झुप्पै ओखो यस्तो फल्दिने बोट भयो भने त किन विदेश आउनु पर्यो, किन आउनु पर्यो विदेश? यही रोपेर अब त तिम्रै भर हो, तिम्रो इज्जत छ भने मेरो छ, छैन भने छैन। त्योहरू अनि के छ, सलाम आलेकुम भन्ने दिन अब मेरो सकिँदैछ। अब आफ्टर 1 मन्थ होइन 1 विक म चाहिँ नेपाल जाँदैछु। त्यही भएर अहिले चाहिँ म हस्पिटल जाँदैछु। यहाँको हस्पिटल चाहिँ देखाउँछु। हस्पिटल होइन कि मेडिकल हो यो चाहिँ, लास्टै एक्सपेन्सिभवाला हो। अनि म चाहिँ त्यहाँ जाँदैछु कि अब नेपाल जानु पऱ्यो, कोरोना सोरोना आइरह, फ्लू स्लूको भ्याक्सिन के कस्तो छ यताउता बुझ्नलाई। हामी चाहिँ निस्क्यौँ। हावाले मेरो कपाल यताबाट फर्कायो, कपाल उता पुऱ्याइदिरह, देख्न सक्नुहुनेछ। अनुहार पनि अब यस्तै हो, थाहा छँदैछ होला। अनि म चाहिँ जाँदैछु है त साथीहरू, ल देखाउँछु म के कस्तो हो, कहाँ हो। डेस्टिनेसन चाहिँ यहाँबाट उता देखेको घरतिर जानुपर्ने हो। यो अब यो पार्क हुँदै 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 जानुपर्छ। यति अब के भन्ने, कसलाई भन्ने, के भन्ने, कसलाई सुनाउने, पीडा मनमै छ, मनको पीडा मनमै छ। अब यहाँबाट यो घामै तिर पुग्नुपर्ने छ। त्यहाँतिर चाहिँ हो क्या त्यो मेडिकल। ल हामी अब बाटो क्रस गर्नुपर्ने भयो। एकचोटि गऱ्यो, दुईचोटि, तिनचोटि बाटो क्रस गर्नुपर्छ। त्यहाँ चाहिँ बुढाले काम गर्ने ठाउँ। हामी अब जाँदैछौँ। देख्न सक्नुहुनेछ घाम, 5 बजेको घाम, के अरे इभिनिङ वाक गर्ने मान्छेहरू हिँड्दैछन् त्यहाँतिरबाट। त्यहीँतिरबाट हामी पनि हिँडेर सर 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 गइन्छ। हुनुहुन्छ साथीहरू, मेरो श्रीमानज्यू चाहिँ त्यहाँ पानी लिन जानुभयो। यो चाहिँ हिँड्ने ठाउँ हो। यहाँ चाहिँ पानी ल्याएर राख्दै हुन्छन् मान्छेहरूले, सेवा धर्म गरेका। अनि हामीले चाहिँ उठाएर पानी खाने काम गर्छौँ। यहाँ हिँड्ने ठाउँमा पनि हेर्न पेन्ट गरेर यस्तो। अनि अस्तिको मल चाहिँ त्यहाँ हो। हामी जानुपर्ने चाहिँ त्यो बनिरहेको देखेको जस्तो बिल्डिङ भन्दा नि उतै पुग्नुपर्ने छ। अब पानी खाँदा खाँदै खाँदै हिँडिन्छ है त साथीहरू। फेरि यो खजुरको बोट भनेर त मैले पहिला नै चिनाइसकेँ होइन। अहिले देखाउन लागेको चाहिँ खजुर फलेको पनि देखाएको थिएँ। खजुर पाक्दाखेरि पाक्न लागेछ कि हेर्नु, येल्लो येल्लो भयो क्या। छोरा भन्छौँ नि हामी, छोरा खजुर यसरी पाक्छ, येल्लो येल्लो भयो। अब कालो कतिखेर हुन्छ कि मलाई थाहा छैन है। राम्रो पऱ्यो, कस्तो हावा आहा। नेपाली मुस्ताङ मैले त्यसै भने होइन, यति हावा आहा कि उडाउला जस्तो गरेर। अनि यो घरहरू अस्तिसम्म केही देखेको थिएन, अहिले त पुरै देखिन थालिसकेछ। घाम म चाहिँ सक्दिनँ, अझै कति छ हिँड्नलाई। अनि खेलिरहनु उनीहरू यस्तो यस्तो पनि राखिदिन्छन् बिच्चा बिच्चामा भनेर। प्रत्येक भ्लगमा एउटै कन्टेन्ट भइरह, अनि के हेर्न मन लाग्यो जस्तो नि। तर यो फ्लावर चाहिँ नयाँ हो है, पहिलाकोमा थिएन। जिम गर्ने मान्छेहरूको लागि, एक्सर्साइज गर्नेहरूको लागि हो क्या। मैले त आफ्नो वेट आफूले तान्न पनि सकिनँ। अनि त्यहाँ चाहिँ देख्न सक्नुहुनेछ, तान्दै हुनुहुन्छ। ओ गाह्रै पऱ्यो, तर गाह्रै पर्ला जस्तो छ है। बच्चाहरूले चाहिँ हेरिरहने, मान्छेहरूले पनि हेरिरहने। मोबाइल ठड्यायो भनेर होला, मेमोरी त गर्नु पऱ्यो नि अब। अब गर्नुपर्ने भयो खेती। नेपालमा यसको खेती छैन अहिले हालसालै। नेपालमा चाहिँ विदेशबाट लिएर जाने मान्छेहरूले लिएर जाने हुन्। यसको एकचोटि ट्राई गर्नु पर्यो, फल्यो भने चाहिँ आउनु पर्दैन विदेश, त्यही बेचेर बस्यो भए।
त्यही हो।
अब यसको
अन्तिम उपाय अब त्यही हो।
यो बोट चाहिँ कहाँबाट लिएर जाने हो, कसरी सार्ने हो कुनि, यसको बिउ कसरी हुन्छ कुनि, यसको भित्रको उसले हुन्छ कि। यहाँ त ल पार्कभरि पनि यही मात्र हुन्छ। यहाँ त ल लटरम्मै भनेर चाहिँ यत्तिको फलिदियो भने चाहिँ हुन्छ है। के हुन्छ यहाँ, न मल हाले भन्न मिल्दैन, मलसल पानी सानी नभए यस्तो हरियो हुन्न कि। अब हामीले फेरि बाटो क्रस गरेर उता जानुपर्ने छ है साथीहरू। बाटो क्रस गर्ने बेला आयो, हामीले यो पार्क हिँडेर भ्यायौँ। उता जानुपर्ने हो, उतातिर जानुपर्ने हामी देख्न सक्नुहुनेछ साथीहरू। एउटा यो बोट छ अनि अर्को खजुरको बोट छ। के साह्रो हो अब लटरम्मै, फेरि है लटरम्मै घामले देखिएन होला, तर फल्न त बोट पनि राम्रो देखिने, फल्न पनि फल्ने, मिठो पनि हुने।
सब बुढा।
यतातिर सजाउन, घर सजाउनलाई पनि रोपे, सजाउने पनि भइहाल्यो, फल पनि भइहाल्यो, भइगयो नि यो भएपछि। नेपालतिर केरा, यहाँतिर खजुर।
राष्ट्रिय भोट हो।
डोजर हेर्नु है साथीहरू, डोजर। यो गरेर हामी यता लागिसकेका छौँ। अनि यो बन्दै गरेको प्रोजेक्टमा चाहिँ हाम्रो नेपाली दाजुभाइ धेरै हुनुहुन्छ होला है, होला त कि भइहाल्छ नि। यस्तै कामको लागि त हो नि नेपालीले ल्याउने, दुःख दिनलाई। सजिलो काम त उनीहरू आफै गरिहाल्छन् नि। सजिलो कामको लागि चाहिँ साउदीकै चाहियो अरे। सजिलोलाई चाहिँ, यस्तो कामको लागि चाहिँ नेपाली उठाऊ, नेपाली र इन्डियन उठाएर ल्याऊ। अब नेपालमा यही नि पाइँदैन। ऊ तरकारीको गाडी रहेछ यो चाहिँ, देख्न भइरहेछ। गर्नु परियो, के गर्ने, यस्तै हो। हामी सरी, 5 मिनट लाउँछ हामीलाई मेडिकल पुग्नलाई। फेरि म त बोलेको बुझ्दिनँ, इङ्ग्लिसमा बोले नि हुन्छ भन्छन्, फेरि आफूलाई इङ्ग्लिस आउँदैन, के गर्ने, गाह्रो छ। बिजेत आफ्नो बिजेत आफैले गर्नु पऱ्यो, अर्काले गर्यो भनेर चित्त दुखाउने ठाउँै छैन, आफै गर्दै हिँडेपछि सजिलो छ नि तपाईँहरूलाई त बिजेत गर्नलाई त आफैले गर्दैछ। मक्ख फेरि बिजेत गर्नु होला नि, बिजेत गर्नु होला नि।
आफ्नो इज्जत आफैले गर्दै हिँड्दिनँ, के इज्जत गर्नु
त्यहाँ
इज्जत भएको इज्जत।
अब त तिम्रै भर हो, तिम्रो इज्जत छ भने मेरो छ, छैन भने छैन। बुढाबुढी एक सिक्काको दुई पाटा हुन्। बुढी नभइदिए भए बुढा हुन पाउँथ्यौ र। त्यस्तो हो साथीहरू। ल अब हामी हिँड्दैछौँ, अब पुग्न लागेपछि फेरि गर्छ है त। साथीहरू हामी चाहिँ आइपुग्यौँ है। यो अल वाफा हो कि के पो भन्ने हो, यो अल वाफा भन्ने त जहाँ पनि भेट्दै हुन्छ, यो हो है। यहाँबाट माथि छिरेर चाहिँ हामी यहाँको हस्पिटल आइपुग्यौँ। छिरम छिरम खाली नै छ, खाली छ। आइयो होइन, तर डक्टरै रहेनछ क्या, डक्टरै रहेनछ। अब अर्को हप्ता आउनुपर्ने भयो, अब उहाँबाट आइयो फेरि। स्याउ। साथीहरू यहाँ चाहिँ मान्छे रहेनछ, डक्टर रहेनछ। यो चाहिँ यहाँको मेडिकल हो। यहाँबाट के यहाँबाट अब हामी चाहिँ कता जाने हो त नि हामी? अब यो हस्पिटलबाट चाहिँ हामी निस्कियौँ। यो के हो नाम रहेछ, यहाँ रहेछ यो नाम। अब आइहाल्यो यहाँसम्म भनेर यसो हेरिदिउँ न त भनेर ऊ त्यतातिर यसो टुच्च पुगेर आउनु पर्ला भन्ने छ होइन। त्यो हामीले चाहिँ देख्यौँ टप सेन्टर। यहाँ चाहिँ अस्ति नै 80% सेल लागेको थियो भनेर मैले बसबाट पनि देखाएको थिएँ। अब let's see, हेरौँ होइन के के छ कस्तो छ। त्यो पनि उठाएर सकाइसकेको हुन पनि सक्छ। अब त्यस्तै त्यस्तै के के हुनसक्छ। गाडी आयो कताबाट जाने हो, पछि पछि गाडी आयो बाटो आइया। टप सेन्टर त्योहरू सेल ओखो एक ठाउँमा लेखेका छैनन् सेल, हजार ठाउँमा सेल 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 भनेर लेखेका छन्। कतिको चाहिँ रहेछ हेरौँ है त, कतिको अफोर्डेबल रहेछ हेरौँ। बच्चाका यो गुडाउने सुडाउनेमा मलाई गुडाएर हिँड्दै नि हुन्थ्यो नि जस्तो भइसक्यो थकाइ लाएर। हेर्न सक्नुहुनेछ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ भने हो कि के भने हो कि के भने हो कि।
आरएस लेखेर एसआर लेख्नु।
मलाई मलमा ल्याएर छोडिदिएपछि मलाई छोडेर हिँड्छ भन्छन् श्रीमानज्यूले, मैले छोडिदिएर हिँड्ने। ए त्यहाँ मेरो लागि काम लाग्ने छैन, मेरो लागि काम लाग्ने माथिल्लो फ्लोरमा छ, म हेर्न जानु परेन र माथि भनेर मैले छोडेर हिँडिदिएँ है साथीहरू। कता जानुभयो त्यही हेरौँ होइन। यहाँ चाहिँ तल चाहिँ 10-5 रुपियाँ रहेछ, यहाँ चाहिँ यहाँ नि सेल त सेलै छ। हेरौँ लाइट चाहिँ कस्तो राम्रो हो केटीहरूको फ्रकहरू, बच्चीहरूको। र अब आएपछि केही न केही त किनिन्छ नै भन्दाखेरि पनि किने चाहिँ छैन अहिलेसम्म। हामीले हेरेको छानेको लुगाहरू चाहिँ हेर्नु है, लुगा छ बच्चाको भन्नु होला। यहाँ यो चाहिँ हाम्रो छोरीहरूलाई, मेरो भान्जीहरूको लागि के लेखिदिउँ भनेर हो क्या, हेर्न सक्नुहुनेछ लुगाको त ताती। ल है ल है, अब के चाहिँ आउँछ श्रीमतीको लागि। ल है ल है ल है, हेर्न त हेर्नुभयो, राम्रो राम्रो हो कि यो बच्चीहरूको ड्रेस। ओ my God, झलललललल बोला छ, कहिले होला छोरी पाएर लगाइदिने यी जस्तो भइसकेको छ, देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, जहाँ गयो त्यही राम्रो, के हो यस्तो। साथीहरू आइपुग्यौँ जुत्ता साइडमा, जुत्ता ओ my God, बेबी साइडबाट हामी जुत्ता साइड आइपुगेका छौँ। त्योहरू ब्याक साइडबाट हुँदै घुम्दै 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 चाहिँ हामी यता आइपुगेर नि यस्तो यस्तो भइरहेछ। बेल्टहरू रहेछ, यसो टुच्चेर यता त्योहरूलाई यसो मामाको तर्फबाट एउटा टालो यसो गऱ्यौँ अनि हामी अब सक्यो जाने। राति भइसक्यो, देख्न सक्नुहुनेछ। साथीहरू भोक लागेर अनि खाजा लिनलाई जानुभएछ। के खाने भन्ने कुरोको मेनु चाहिँ यस्तो हुन्छ होइन। के के हो यो, I don't know होइन। पहिला पनि आएर समोसा खाएर हामी चाहिँ गएको हो है साथीहरू। समोसा यो समोसा, समोसा पनि कस्तो समोसा छैन हौ होइन। अनि त्यसपछि चाहिँ यहाँनिर यो मोरिङ्गा रहेछ। अनि भेड भ्याउँछु कि भनेर म जत्रो डबल हुनुपर्ने चाहिँ टाढाबाट पो नजिक देखिया रहेछ। यहाँनिरबाट टेकेर यहाँनिर छ कै एक छाक हुन्छ। यो टिकट त्यहाँ चढेर कलिलो खजुर रहेछ, रातो रातो होइन क्या। कता आयो साथीहरू, हामी फेरि यही मलमा घुमिफिरी। यो मलले हामीलाई छोडेन, गाडीले टिटिट भन्यो र ए त गाडीलाई भनेर रहेछ। आइया आइया थकेला आइया नि। अर्को हप्ता यसो जानु थियो के अरे, त्यही पनि भनेको त डक्टर नै रहेन छि। अब घर गइयो। आइया नि। फाइनली साथीहरू हामीले घर आइपुग्यौँ। अरे दोनों छोटी लड़कियां finally. Thank you for watching साथीहरू भन्दै मैले चाहिँ मेरो भ्लग यहीँ एन्ड गरेँ है त। ल त्यो चाहिँ हाम्रो छिमेकी, यहाँ चाहिँ हाम्रो कोठा रुम के होइन। यो बुढाहरूले चाहिँ मलाई गिफ्ट दिएको अरे यो होइन, एकचोटि लाएर। अनि मैले चाहिँ मेरो भ्लग इन्ड गर्न लाग्छ है त। यहाँ देख्न सक्नुहुन्छ कस्तो देखिरह। Not bad. Thank you for watching. Bye bye. आजको भ्लग चाहिँ आइसक्यो।